यस्तो भयानक डर लाग्ने ठाउँमा हाम्री आमा बस्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो गुफा पारीसम्म रहेको छ। गुफा एकदमै टाढा छ, ऊ त्यहाँ पारीसम्म छ र वरपर यस्तो छ, हेर्नुहोस् त। तर एउटा विडम्बना भन्नुपर्छ, यी आमा यस्तो डरलाग्दो ठाउँमा एक्लै बस्नुहुन्छ विगत 10-12 वर्षबाट।
मेरो काल पनि आनन्द हेर्नुहोस्, मर्नबाट आनन्द हुन दुःख लोको जान्थ्यो हेर्नुहोस्, हरिदिलो सन्चो पाउँदो होला।
अनि नि यहाँ तपाईँले खानेकुराहरू पनि केही रहन्छ, के खाएर बाँच्नुहुन्छ आमा हजुर?
त्यही त यति खर्च पर्च दिन्छन् कोही कोही धर्मी आदमी मान्छेहरूले काम खाएर यति खर्च, मकै खर्च, यति कुहिएको खर्च, चामल दिन्छ। त्यही भने यति परान राख्छु, यति खाने मन त मुटु त हुन्छ, पेटमा त यति खाने मन हुन्छ भरे के यति अलिअलि यति परान राख्ने, परान तङ्गाउने मात्रै दिनको तङ्गाउने र वर्ष तङ्गाउने र परान तङ्गाउने मात्रै जाडो हुन्छ सर।
अनि बर्खामा त हजुरलाई एकदमै समस्या हुन्छ होला।
हजुर, यताको सर्प आउँछन् सर, यता न सर्प आउँछन्। गङ्गामा गएर गोबर टिपेर ल्याएर, गाईको गोबर टिपेर ल्याएर, पाती टिपेर ल्याएर डुब बालिन्छु।
यो जाडोमा उहाँले ओढ्ने र ओछ्याउने कपडा केही पनि छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, उहाँले भनेअनुसार यही पातिला खाले कपडाहरू उहाँले ओढ्नुहुन्छ, ओछ्याउनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्ता कपडाहरूलाई उहाँले ओछ्याउनुहुन्छ।
यिनी यिनी ओछ्याउँछु, यिनी यिनी गुने ठाङ्ना, सार ठाङ्ना, चिसै चिसै ठाङ्ना ओछ्याउँछु। ओछ्याएर त्यो यति भोगता भोगती ओर्छु, सुत्छु। जाडो असर जाडो हुन्छ सर, जति जाडो हुन्छ।
निद लाग्छ?
निद लाग्छ के भने भोक लाग्छ, निद लाग्छ, जाडो हुन्छ। पेटभरि आथामा खाएर सुत्ने निद लाग्थ्यो। आरा खानु यति खाएर पन राख्नु छ, पानी खानु पेट दुख्छ सर, अनि पेट दुख्छ, आङ दुख्छ, दौ हुन्छ, यता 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 दुख्छ। पानी खाने पनि सन्चो छैन मलाई, पेटभरि खानु पनि छैन। यस्तो हत्या छ, चौरासी छ बाबु, मलाई के गर्ने
बा, यस्तो डरलाग्दो ठाउँमा सुत्नुहुन्छ है आमा, बस्नुहुन्छ होइन?
सर? पिर्न मान्नु है, हामीले पाएको जस्तो हो हुनुलाई त भए पनि अब मानेतालाई मानले अब हजुर ठुला मान्छे हुनुहुन्छ, किन ढाँट्ने? यस्तैमा सुत्छु, बाहिर बस्दा बाहिर सुत्छु, भित्र बस्दा यी सुत्छु। चोर्नु नहोस्, दाँत्नु नहोस्, कि मिलाइ गरेर खानु परोस्, मिलाइ गरेर खान सके भगवान् परमेश्वरी पाती फाल्यो, जङ्गल फाल्यो भने टाउकोमा राखेर ए भगवान् मलाई सबैलाई काखमा राख्यो, मलाई किन बुइमा फाल्यो बिर्स्यो भन्दै भगवान्को नाम ल्याउँदै म यस्तो तिम्रो कतै नै गर्छु भने टाउकोमा तिम्रो शिर भएर मलाई बोकाइदियो, मलाई दुःख पाउनु परेछ। भगवान् परमेश्वर भन्दै नमस्ते गर्दै हिँड्ने गर्छु सर म।
यस्तो हेर्नुहोस् त, यस्तो अप्ठ्यारो ठाउँमा उहाँ आमा बस्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, ऊ त्यहाँ पारीसम्म छ यो गुफा, भित्रैसम्म छ यो गुफा। यस्तो डरलाग्दो ठाउँ छ,
अन्त बर्खा सर्प आउँछन् बाबु, यत्रका सर्प आउँछन्।
यस्तो डरलाग्दो ठाउँमा पनि आमाले मुटुलाई बलियो बनाएर यही गुफाभित्र बस्नुहुन्छ। यहाँ तपाईँलाई म भित्रै समेत देखाउँछु, यहाँ आइदिनु होला तपाईँ पनि। यस्तो छ, यस्तो भयानक डरलाग्ने ठाउँमा हाम्री आमा बस्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो गुफा पारीसम्म रहेको छ। यहाँ बस्नुको उहाँको बाध्यता के हो त? हामी आमासँगै कुराकानी गर्छौँ। अनि नि यहाँ भित्र त यस्तो डरलाग्दो रहेछ त आमा, हजुर कसरी बस्नुहुन्छ?
के गर्नु त, बस्नु त पऱ्यो त, बाध्यताले बस्ने बाध्यता परिहाल्छ बाबु। के गर्नु त, मलाई कसले लाग्छ र घर बनाएर कसरी लाग्न सक्दैन। घर बनाएर म दुखीलाई एक ठाउँ चाहिँ स्याहार्न सक्दिनँ के अरे सरकारले पनि मलाई हेला गरेर गाउँले हेला जस्तै बौला नि भनेर हेला जस्तै सरकारले त्यही भने आदत परिहाल्यो।
तपाईँ यो 10-11 वर्षबाट यस्तो ठाउँमा बस्नुहुन्छ। यतिका महिनासम्म तपाईँको कोही आफन्तहरू, तपाईँको कोही छिमेकीहरू तपाईँलाई भेट्न आएनन्? तपाईँको कोही आफन्त हुनुहुन्छ कि नै?
आफन्तहरू मेरो कोही पनि हुनुहुन्न, कोही हुनुहुन्न।
के भन्नुभयो अरे?
मेरो गाउँको मान्छे कोही पनि छैन।
तपाईँको आफन्ती कोही पनि हुनुहुन्न?
खाम बासा गर्नेवाला छ माथि न, सुचर्ने दोकान लाउँछ, कहिले कसो मैले बेच्न जान्छु, मैले खाम बासा भने बिर्सिगएँ। अब उसले त मरिगी छे बरेकी छे भने पनि हामी त जिउँदो रहेछस्, कहाँ बस्छस् भन्छन् सुलचर्न। उसले पैसाको मतलब छ उसलाई, उसले के को आफ्नो र बिरानो उसले चिन्दैन, चिन्दैन नि। ऊ दोकानदार चोर हो नि, चोर हो नि सर। त्यसले त पैसा मलाई उसले आफ्नो बिरानो आफ्नो रगतै खुन भए पनि उसले चिन्दैन, उसले बिर्स्यो।
अनि नि यहाँ तपाईँले खानेकुराहरू पनि केही रहन्छ, के खाएर बाँच्नुहुन्छ आमा हजुर?
त्यही त यति खर्च पर्च दिन्छन् कोही कोही धर्मी आदमी मान्छेहरूले काम खाएर यति खर्च, मकै खर्च, यति कुहिएको खर्च, चामल दिन्छ। त्यही भने यति परान राख्छु, यति खाने मन त मुटु त हुन्छ, पेटमा त यति खाने मन हुन्छ भरे के यति अलिअलि यति परान राख्ने, परान तङ्गाउने मात्रै दिनको तङ्गाउने र वर्ष तङ्गाउने र परान तङ्गाउने मात्रै।
मैले भगवान्ले जङ्गल फाले नमस्ते गर्दै त्यो पन्ध्रमा त्यही उही पनि भगवान् हातमा राखेर जङ्गल राखेर जय हो भगवान् परमेश्वरी प्रभु तिमीले दिएको भएको यही हो, मलाई यही खाएर अगाउँछु भन्दै भगवान्लाई पहिले त्यही दर्शन गरेर त्यही चढाएर बल्ल मैले यतिलाई परान राख्छु।
यति यति खानुहुन्छ। आज कति खानुभयो?
परान राख्छु। आज यति खाएको थिएँ। अस्ति अस्ति माऱ्यो खुङ्ग्री घाम यही घर दिने घर एक डोको घाँस काट्दै, अनि एक डोको घाँस काटेर मान्छे धर्मी थिन् कि तिनी आत्मीमा राम्रो थिन् क्या, मगर्ने हुन्। उनको बाटो बिग्रियो, उनको पोइ पनि अब रुबर खसेर मऱ्यो। अब एक नासे छौँ, दुईवटा छोरा, एउटा छोरो विदेश छ, एउटा छोरो कहाँ कहाँ छ त डाक्नु।
भनेपछि उहाँको घरबाट मागेर।
उहाँको घर गएर एक डोको घाँस काट्दै अन्त यति बेसी चामल दिन्, यति बेसी सिन्की दिन्, यति बेसी नुन दिन्। त्यही गरेर तेल त छैन बा, तेल त छैन त, तेल गएको छैन भन्नुभयो। अनि त्यो त छैन भने त्यहीमा पानी हाल्यो भने भइहाल्छ, नुनमा भइगयो दिदी म दुखीलाई भनेर भने। अनि त्यही गरेर हो त्यही छ अलिअलि अलि 10-12 दिन भइगयो यति यति पुरानो राख्ने मात्रै गरेर मैले दिन काट्छु सर। मैले हेर्नुहोस्
यहाँ तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो आमाको पहिरन पनि हजुरले देख्न सक्नुहुन्छ। खै आमा हात यसो गरिदिनु त। यो कपडाको अवस्था पनि यस्तो छ, चारैतिरबाट यो फाटेको अवस्थामा छ, यो पनि अरूले दिएको भन्नुहुन्छ।
यही पनि दिदीबहिनी दिएको कपडा थाहा नदिनु।
अनि यो जाडो महिना छ आमा, त्यो माथि पनि हजुर यो खुल्ला आकाशमुनि नै भनौँ यसलाई, ओडारको एउटा गुफाभित्रै बस्नुहुन्छ, त्यो माथि पनि यस्तो चिसो ठाउँमा।
यिनी पनि पानी हुन्, यिनी पानी हुन्, ओतमा त भनिन्छ र अब पानी हुन् यिनी।
अनि बर्खामा त हजुरलाई एकदमै समस्या हुन्छ होला।
जाडो हुन्छ सर। हजुर यताको सर्प आउँछन् सर, यता न सर्प आउँछन्। गङ्गामा गएर गोबर टिपेर ल्याएर, गाईको गोबर टिपेर ल्याएर, पाती टिपेर ल्याएर डुब बालिदिन्छु। मैले के दिन लाग्छु र बाबु सर हो मेरो भगवान्, के दिन लाग्छु मैले त दिदीबहिनीले काम गरेर त्यही दिन्छन् र परान राख्ने मात्रै बसेको छु, दिन काट्छु भन्छु।
अनि तपाईँले त्यो सर्प आउँछन् भन्नुभयो, त्यो सर्प आउने बेला त हजुरलाई निकै डर लाग्छ होला।
मैले डराउन मैले के दिन लाग्छु र मैले बोको बाख्रा मैले काट्न मैले के कहाँबाट लिएर काट्छु, एक रुपियाँ छैन मसित, कमाउनु सक्दैन। यति खानाले दिन काट्नु दौछ मलाई, हात उचाल्नु दौछ मलाई भनेर पाती फालेर मसे गर्छु, धुप बालिदिन्छु, भाग्छन् उनको घर जान्छन् सर्पहरू।
अनि यिनी यो गाह्रोहरू पनि हजुर आफै लगाउनु भयो
कसले लगाइदिन्छ बा, मैले लगाएँ। मेरो त कति वर्ष भयो मैले लगाएको त घर त, यो घर लाउने बेलामा 15 वर्ष उमेर थियो।
तपाईँको?
अहिले कति वर्ष भयो, 26 सालको कति वर्ष भयो सर म 52 वर्ष, 50 50 51 52 53 54 55 57 वर्ष पुगेँ।
खै पछि 57 वर्ष पुग्नुभयो।
हजुर 57।
अनि हजुरले ओढ्ने ओछ्याउने कपडाहरू कता छन्?
त्यही यही गुन्ने थाना यस्तै ऊ बाहिरै छन्, तिनी टङ्गा छु नि, यिनी बाहिर टङ्गा छु, यिनी बाहिर 12 महिने बुरुम राखेको छु टङ्गा, त्यही नै हो मेरो ओढ्ने कपडा, ओढ्ने ओछ्याउने कपडा।
ए भने पछाडि तपाईँ ब्ल्याङ्केट पनि छैन तपाईँसँग, सिरक डसनाहरू केही पनि छैन, त्यही पातिलो जस्तै यस्तै खाले कपडाहरूलाई ओढेर सुत्नुहुन्छ।
यही गुन्ने हजुरले अब के भन्ने छोरो हो, मेरो छोरो हो। यिनी यिनी ओछ्याउँछु, यिनी यिनी गुन्ने थाङ्ना, सार थाङ्ना, चिसै चिसै थाङ्ना ओछ्याउँछु, ओछ्याएर त्यो यति भोगता भोगती ओर्छु सुत्छु।
हजुर।
जाडो असर जाडो हुन्छ सर, जति जाडो हुन्छ।
निद लाग्छ
निद लाग्छ लाग्यो भने भोक लाग्छ, निद लाग्छ, जाडो हुन्छ। पेटभरि आथामा खाएर सुत्ने निद लाग्थ्यो। आरा खानु यति खाएर पन राख्नु छ, पानी खानु पेट दुख्छ सर, अनि पेट दुख्छ, आङ दुख्छ, दौ हुन्छ, यता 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 दुख्छ। पानी खान पनि सन्चो छैन मलाई, पेटभरि खान पनि छैन। यस्तो हत्या छ, 84 छ बाबु, मलाई के गर्ने, मेरो काल पनि आनन्द हेर्नुहोस्, मर्न भए त आनन्द हुन्न, दुःख लोको जान्थ्यो हेर्नुहोस्, हड्डीले सन्चो पाउँदो होला मर्न काल।
तपाईँलाई? अब जस्तो यो बडो तपाईँ एकदम दुःखमा बस्नुभएको रहेछ। एउटा हामी यो 21औँ शताब्दीमा आएर पनि मान्छेहरू यसरी जङ्गलमा, गुफामा होइन, ओडारमा बस्नु परेको त्यो खालको एउटा बाध्यताभित्र हजुर पर्नु भएको छ।
हजुर
यदि हजुरलाई कसैले यहाँ बस्नु हुँदैन, यो गुफामा बस्नु हुँदैन, आउनुहोस् हामीसँगै बसौँ भन्नुभयो भने जानुहुन्छ?
अब यो गाउँमा त अब यो गाउँको मान्छे त बौला नि, नबस्तिर गाउँतिर जा भनेर भन्छ, ढुङ्गाले जुलुम गर्न आउँछ, यति बसेको नि तैँले बस्नु दिन्न। अन्त ठाउँ जान भएपछि मलाई सुख दिने, मलाई सहयोग पुऱ्याउने, मलाई सुख दिने, मद्दत दिन्छन् भने मलाई सहयोग गरे, पेटभरि खाना, आँखो थाना भक्ता खुवाइदिन, पेटभरि खाना, दुःखी कर नाम गरेर एक रातले लोताउन, मरेपछि जुनी नफेर्न सर, मरेपछि जुनी ल्याउनै नपोस्, मैले धोका पाइयो।
अनि यो तपाईँको कपडाहरूको अवस्था पनि यस्तो छ, कहिलेकाहीँ नुहाउने धुने गर्नुहुन्छ कि हुँदैन?
हजुर गर्छु गर्ने त, पानी चिसो छ हेर्नुहोस्, चिसो छ, नुहाउनु धुवाउनु सकिने पानी भयो। हाम्रो गाउँको हाम्रो रोल्पाको पानी यो हिउँ बिलेको पानी चिसो छ।
ए अनि यहाँ बर्खामा त यहाँ भित्रै पानी आउँछ होला त आमा?
बर्खामा चाहिँ नुहाउनु पर्छ फेरि,
होइन, बर्खामा के यहाँ यो तपाईँ सुत्ने ठाउँमै पानी आउँछ होला त, यहाँ भित्र पानी आउँदैन?
आन्न सर, यहाँ त पानी आन्न, आन्न पानी आउँदैन। के भन्छ भने भुइँचालो आएपछि ढुङ्गा खस्छन्, उता पो खसेका छन्, यता ढुङ्गा खसेका छन् त्यो उता पाइ, यता त नै ढुङ्गा खस्छन्। त्यो के भन्छन् भने भुइँचालो आएपछि।
तपाईँले कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन, भुइँचालो आएर योले पुरै मलाई च्याप्यो भने मलाई अप्ठ्यारो हुन्छ भन्ने लाग्छ कि नै?
डराएर के म डराउनु, डराएर के सर, त मलाई कहाँ मर्न जाऊँ त डराएर, कसो घर जाऊँ त डराएर, अर्को घर जाने भने मलाई बाउलाई नि आज भएर मार्छन् भयो कुटेर, जान्न कसै पनि जान्न। भगवान् मलाई यस्तो गरेर मार, मलाई म दुखीलाई यस्तो हट्टै 84 बगेर म दिन काट्नु होइन, मर्न ठिक छ मलाई भगवान् परमेश्वर भन्दै भगवान्लाई नमस्ते गर्दै, जङ्गल फाल्टाउकोमा नमस्ते गर्दै, भगवान् नमस्ते गर्दै, जय हो प्रभु परमेश्वर मेरो भगवान् मेरो बाउ आमा भन्दै नमस्ते गर्दै दिन काटेको छु सर।
होइन नि, मर्ने कुरा गर्नु होइन।
मैले हेर्नुहोस् मलाई 28 दिन लाग्छ सर, हेर्नुहोस्।
यहाँ भित्र पनि तपाईँले खाना बनाउने चुल्हा रहेछ है।
हजुर, बर्खा पकाउने यो बर्खा हिउँद आजभोलि बाहिर बर्खा मास फेरि बाहिर ढुङ्गा ए यताका पहिरा पड्किन्छ, यता त नै यताका ढुङ्गा आउँछन् माथिबाट पहिरा पड्किन्छ, यी सबै पहिरा पड्किया हो हेर्नुहोस् बर्खा।
ए भनेपछि आजभोलि
अब बिच बाहिर बर्खा सकिन्न, हिउँद बर्खा बस्नु भित्र बस्नुपर्छ, हिउँद बाहिर।
हुन्छ। धन्यवाद आमा है।
ल हजुर नमस्ते।